इनिसिएट यानि कि सुरुवात मेरो व्यक्तित्वबाट हुनुपर्छ। इनोभेट यानि कि नवप्रवर्धन हामी युवाहरूबाट हुनुपर्छ। इम्प्याक्ट यानि कि असर मेरो समाज, समुदाय, राष्ट्र अनि समग्र विश्वमा हुनुपर्छ। धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। आदरणीय वक्तित्व कला प्रतियोगिताका कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण बोर्डका पदाधिकारीज्यूहरू, समादरणीय निर्णायक मण्डल, समय सूचकज्यू, सम्पूर्ण अतिथिगण, मेचीदेखि महाकालीसम्मका 178वटा च्याप्टरबाट उपस्थित हुनुभएका सम्पूर्ण जेसिसमनहरू, मेरा प्रतिस्पर्धी मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म नवलपुर जेसिस वर्ष 2024 की उपाध्यक्ष जेसी यामकला पौडेल मनिषाको तर्फबाट सम्पूर्णमा जेसिसमय अभिवादन, सम्पूर्णमा सादर नमस्कार। आदरणीय निर्णायक मण्डल, शीर्षकलाई आत्मीकरण गर्दै विषय प्रवेश गर्दै गर्दा इनिसिएट, इनोभेट र इम्प्याक्टमाथि वैचारिक मन्थन गर्दै गर्दा एकछिन मेरो मथिङ्गल हल्लियो। सोचे युवा केन्द्रित हौ कि समाज, राजनीति केन्द्रित हौ कि अर्थतन्त्र, मेरो आफ्नै संस्था जेसिसको सेरोफेरोमा रहेर बोलौँ कि अन्तर्राष्ट्रवादको बारेमा बोलौँ। तर पनि महोदय, जुनसुकै विषयवस्तुमा जतिसुकै गोतलिए पनि इनिसिएट र इनोभेट आफ्नै माथाबाट हुनुपर्छ, जसको इम्प्याक्ट, सकारात्मक इम्प्याक्ट समाजका सम्पूर्ण अवयवहरूमा पर्नुपर्छ भन्ने बुझाइसहित विषय प्रवेशको अनुमति चाहन्छु। धन्यवाद। वर्तमानमा पुराना संरचनाहरूबाट सायद वाक्क दिक्क भएर होला हामी इनिसिएट इनिसिएट भन्छौँ, यो भएन त्यो भएन, यस्तो हुनु पर्यो उस्तो हुनु पर्यो भन्दै राग लाप्छौँ। तर कहिले त्यो इनिसिएट हामीबाट गर्यौँ या केमा गर्ने सोचिरहेका छौँ र कहिले गर्ने भनेर बसिरहेका छौँ। मैले बुझेको सुरुवात युवाहरूका लागि बाजा बजाएर त पक्कै आउँदैन। एउटा उदाहरण प्रस्तुत गरौँ महोदय। स्वामी प्रपन्नाचार्यले 33 वर्षको उमेरमा महोदय, मात्र 33 वर्षको उमेरमा क ख र सामा अक्षर सिक्नकै लागि लिएको इनिसिएसन र उनले सिर्जनाको विकासमा वेदमा के छ भन्ने ग्रन्थ लेख्दै गरेको, लेखेर गरेको इनोभेसन, जसको इम्प्याक्ट स्वरूप हाम्रो पूर्वीय दर्शनले एउटा निधि प्राप्त गर्यो भने पूर्वीय चिन्तनको उचाइ अझै अग्लिँदै गयो महोदय। अर्कोतर्फ वर्तमान विश्वका डिजिटल हस्ती इलन मस्कले आफ्ना भाइ किम्बल मस्कसँग मिलेर समाचार पत्रलाई बिजनेस डाइरेक्टरीको आपूर्ति गर्न खोलेको जिप2 नामक कम्पनीले निरन्तर इनोभेसन गर्दै टेस्ला, पेपल र स्पेस एक्स जस्ता डिजिटल सेवा विश्वलाई दिइरहेको छ, जसको इम्प्याक्ट स्वरूप महोदय म भनौँ स्पेस एक्समा जोडिने न्युरालिङ्क चिप अब मानवको मस्तिष्कमा जोड्ने तयारीमा विश्व पुगिसकेको छ भने 2027बाट त मंगल ग्रहमा बस्ती बसाउने तयारीमा विश्व पुगिसकेको छ भने इनिसिएट, इनोभेट र इम्प्याक्टको योभन्दा दरिलो उदाहरण अर्को के हुन सक्छ र? म युवा हुँ, मलाई उदय लाग्छ जब म देख्छु बिहान सबेरै युवा पाखुरीहरू चोकमा जम्मा भयो, ट्वाक्क ट्वाक्क क्यारम बोर्डका गोटी हान्यो, लुडो र पोटमा दुक्की चौकी छक्का भन्दै चिच्यायो अनि दुई थाल भात असुरेर दिनभरि फ्याट्ट फ्याट्ट 52 पत्ती फिट्यो अनि बेलुका खुट्टो बङ्ग्याउँदै घरमा पुग्यो, जसको इम्प्याक्ट स्वरूप हेर्नुहोस् त, इनिसिएसन चोकमा जुवाको खालबाट इनोभेसन शून्य अनि इम्प्याक्ट स्वरूप घरमा 65 वर्षका बुढा बामाले त्यो लाठे तिग्रे छोरोको स्वादे जिब्रोको लागि अन्नको जुगाड गरिदिनु पर्ने बाध्यात्मक अवस्था छ महोदय। तसर्थ यदि इनिसिएसन सही छ भने हामीले सकारात्मक इम्प्याक्टको अपेक्षा गर्नु भनेको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर हुनेछ। अर्कोतर्फ हामी एकचोटि पछाडि फर्केर हेरौँ त, एउटा सानो नृत्य समूहबाट इनिसिएट भएको जेसिस आज विश्वभर 120 भन्दा बढी देशहरूमा फैलिँदै करिब 5000 भन्दा बढी लोकल च्याप्टर र 2 लाख भन्दा बढी सक्रिय युवा जनशक्तिलाई सङ्गठित गर्ने अन्तर्राष्ट्रिय संस्थाको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ, जसको इम्प्याक्ट स्वरूप आज विश्वका चाहे अमेरिकाका केनेडी हुन् वा क्लिन्टन हुन् वा संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव कोफी अन्नान हुन् वा भारतका अब्दुल कलाम आजाद नै किन नहुन्, मैले यी व्यक्तित्वको नाम यहाँ किन जोड्न खोजिरहेको भने यी हाम्रा जेसिसका उत्पादन हुन् जसले आफ्नोबाट इनिसिएसन गरे, आफ्नो लिडरसिप क्वालिटिजमा इनोभेसन गरेर इम्प्याक्ट स्वरूप आफ्नो देश त छँदैछ, समग्र विश्वलाई नै हल्लाए। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालका खेतबारी बाँझा छन्, हो ती बाँझा खेतबारीबाट इनिसिएसन लिनुपर्छ, जसको इम्प्याक्ट स्वरूप अब त्यो परम्परागत खेतीलाई अब आधुनिकीकरण गर्नका लागि, व्यवसायीकरण गर्नका निमित्त सरकारले इनोभेसन गर्नुपर्छ र इम्प्याक्ट स्वरूप अब नेपालले विदेशलाई खाद्यान्न निर्यात गर्न सक्नुपर्छ र त्यो वैदेशिक रोजगारीका क्रममा विदेशीका ती 40 लाख युवा पाखुरीहरूलाई यो नेपालको डाँडा पाखामा आफ्नो पाखुरी बजार्ने अवसर सिर्जना गर्नका निमित्त इनिसिएसन लिनुपर्छ। ती युवाहरूले चाहेको जस्तै नीति नियम र कार्यविधि विकास गर्नका निमित्त अब इनोभेसन गर्नुपर्छ र त्यो युवाहरूलाई जन्मिँदै म यही देशमा बाँच्छु, यही देशमा मर्छु भन्ने सपना लिएर जन्मिन सक्ने वातावरण बनाउन सक्नुपर्छ। समयलाई मध्यनजर गर्दै मेरो वक्तित्वलाई बिट मार्दै गर्दा के अनुरोध गर्न चाहन्छु भने आउनुहोस् आफैबाट इनिसिएसन गरौँ, समाजका सम्पूर्ण क्षेत्रहरूमा इनोभेसन गरौँ र हाम्रो जेसिसले चाहे जस्तै विधिको शासन सहितको एउटा समृद्ध, सुखी र सन्तुष्टिले भरिएको राज्य निर्माण गर्ने अभियानमा अघि बढाउँ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, जय देश, जय जेसिस, धन्यवाद।